जय नेपाल। म विश्वप्रकाश शर्मा, झापा क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस पार्टीको तर्फबाट उम्मेद्वार। आफ्ना लागि त मत माग्दैछु म, तर सँगैमा अहिले म मत माग्न आएको छु गगन थापाका लागि काठमाडौँ क्षेत्र नम्बर 4 मा। गगन थापा नेपाल विद्यार्थी संघको म सभापति हुँदा मेरो कार्य समितिको उपसभापतिको रूपमा काम गरेको विद्यार्थी आन्दोलनको एउटा हिरो, जसलाई म भाइ त भन्छु तर एउटा भरोसा पनि म ठान्दछु। तीनवटा मोडमा गगन थापाको सम्झिन्छु। पहिलो मोड, जुन बेलामा गणतन्त्र स्थापना गर्न देशमा जरुरी थियो, राजदरबारको अघिल्तिर हजारौंको नेतृत्व गरेर आवाज उठाउँदै गरेको जो योद्धा थिए गगन थापा। दोस्रो मोडमा सम्झिन्छु, सडकमा हामी धेरैले भनिरहेको थियौँ कि लोकमान सिंह कार्कीलाई पदमुक्त गर्नुपर्छ। सडकमा हाम्रो आवाजलाई बोल्ने, संसदमा आवाज उठाउने प्रतिनिधि थिए गगन थापा। तेस्रो मोडमा सम्झिन्छु, सडकमा त सबैले बोल्छन् तर सत्तामा पुगेपछि के गर्छन् हेरौँला धेरैले भन्नुभयो। तर गगन थापा स्वास्थ्य मन्त्री बने, धेरै नयाँ कामहरू गरे, सफल स्वास्थ्य मन्त्रीको रूपमा विदाई हुँदै गर्दा मैले गर्व गर्ने नाम गगन थापा। तीनवटा मोड त तपाईँको आशीर्वादले गरिसके, अब चौथो मोड पनि एक दिन आउनेछ। काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताले विश्वास गरेर गगन थापालाई रुख चुनाव चिन्हमा मतदान गरिदिनुहोस्। एउटा दिन यस्तो आउनेछ, गगन थापाले सिङ्गो काङ्ग्रेसको नेतृत्व गर्नेछन् अनि गगन थापाले मन्त्री मात्रै होइन, कुनै दिन मेरो पुस्ताको प्रतिनिधित्व गरेर यो मुलुकको प्रधानमन्त्री भएर नेतृत्व गर्नेछन्। म तपाईँलाई फेरि पनि अपिल गर्न चाहन्छु, म विश्वप्रकाश शर्मा गगन थापाको लागि उनको मत माग्नलाई तपाईँको सामुन्नेमा आएको छु। उनलाई भरोसा गर्नुहोस्, उनलाई विश्वास गर्नुहोस्। क्षेत्रको समृद्धिसँगै मुलुकको समृद्धिको लागि सङ्कल्प गरिरहेको एउटा युवालाई भरोसा गरिदिनुहोस्। धन्यवाद। जय नेपाल।